दुर्गा प्रसाईलाई लक्षित गर्दै ओलीले भने, ती शिखण्डीलाई एमाले गन्दा पनि गन्दैन। सर्वोच्चले सरकारसँग सोध्यो टिकटक बन्द गर्नुपर्ने कारण। साइबर ब्युरोले भन्यो भिपिएन र डिएनएस प्रयोग गरी टिकटक नचलाउनुहोस्। 10 दिनदेखि सुरुङमा फँसेका भारतीय कामदार क्यामेरामा देखिए। विद्यार्थी पलायन हुँदा देशको युवा जनशक्ति र ढुकुटी बाहिरियो प्रचण्डको भनाई। युवा सङ्घले तिनकुनेमा निकाल्यो मसाल जुलुस। कानुनको अभावमा जनताको मौलिक अधिकार स्थापित भएन देउवाको भनाई। केपी ओली कपका लागि सन्दीपको कप्तानीमा बागमतीको टोली घोषणा। अमेरिकी राष्ट्रपति 81 वर्ष पुगे। यसै साताको अन्त्यमा नरिवलको केक काटेर जन्मदिन मनाउने। दीपक मनाङ्गेले फिल्म कंगारू निर्माण गर्ने। फिल्ममा सस्पेन्स, थ्रिलर र कमेडी हुने। काभ्रेमा देउसी भैलो खेलेर सङ्कलित 16 लाख भूकम्प पीडितलाई सहयोग गरिने। हमासका नेताले भने इजरायलसँग युद्ध विरामका सम्झौताको नजिक पुगेका छौँ। पुल्चोक क्षेत्रमा पनि निषेधाज्ञा, 6 महिना विरोध प्रदर्शन गर्न नपाइने। सुदूरपश्चिम प्रदेश माछामा 75% आत्मनिर्भर, सरकारी लगानी सुन्ने। अभिनयलाई निरन्तरता दिन्छु अभिनेत्री थापा। रणनीतिक मधेस यात्रामा रवि। संयुक्त बैठक अघि 8 जिल्लामा सम्मेलन। रूपातालमा 10,000 माछाका भुरा छाडिए। कार्की बेङ्केटले दुर्गा प्रसाईका 40,000 मान्छेलाई खाना खुवाउँदैछ। गृहमन्त्रीको चासो। इजरायल र प्यालेस्टाइनी सशस्त्र समूह हमासबीच जारी युद्ध अल्पकालीन समयका लागि रोकिने। विपिन जोशी रिहा हुने आशा बढ्यो। र नागढुङ्गा 24 सुरुङमार्ग चिचोल्न 200 मिटर बाँकी लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा जानकारी गराउनुहोला। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले काठमाडौँको तिनकुनेमा मसाल जुलुस निकालेको छ। मंसिर 7 गते गर्न लागेको बृहत प्रदर्शनको पूर्व सन्ध्यामा युवा सङ्घले काठमाडौँको तिनकुनेमा मसाल जुलुस निकालेको जानकारी गराएको छ। मसाल जुलुसमा सहभागीहरूले सरकार विरोधी नारा लगाएका थिए। भ्रष्टाचार, महँगी र अराजकता नियन्त्रणमा सरकारको अकर्मण्यता विरुद्ध भन्दै युवा सङ्घले प्रदर्शन गरेको हो। प्रदर्शनका कारण केही बेर तिनकुने क्षेत्रमा यातायात अवरुद्ध भएको थियो। युवा सङ्घले मंसिर 7 गते तिनकुने क्षेत्रमा प्रदर्शन गर्ने तयारी गरेको छ। त्यसअघि प्रदर्शनको तयारीका लागि सङ्घले काठमाडौँमा भेला आयोजना गरेको थियो। भेलामा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेतले प्रदर्शनलाई सशक्त बनाउन निर्देशन दिएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, सर्वोच्च अदालतले सरकारसँग टिकटक बन्द गर्नुपर्ने कारण सोधेको छ। सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्माको एकल इजलासले मंगलबार टिकटक बन्द गर्ने सरकारको निर्णयप्रति कारण देखाउ आदेश जारी गरेको हो। आदेशमा मंसिर 15 गतिभित्रमा कारणसहित लिखित जवाफ माग गरिएको छ भने यसको सुनवाई मंसिर 19 गते हुने सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले अन्नपूर्णलाई बताए। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध कानुन व्यवसायीले सर्वोच्चमा रिट दर्ता गराएका थिए। सरकारले गत कार्तिक 27 गते नेपालमा टिकटक बन्द गर्ने निर्णय गरेको थियो। सामाजिक सद्भाव बिगारेको भन्दै सरकारले टिकटकमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको प्रवक्ता रेखा शर्माले जानकारी दिएकी थिइन्। त्यसैगरी नेपाल प्रहरीको साइबर ब्युरोले भिपिएन र डिएनएसको प्रयोगले आर्थिक दुरुपयोगका घटना बढेको बताएको छ। मंगलबार विज्ञप्ति जारी गर्दै ब्युरोले भिपिएन र डिएनएस प्रयोग गरी टिकटक नचलाउन अनुरोध गरेको छ। असुरक्षित माध्यमबाट टिकटक चलाउँदा प्रयोगकर्ताको डिभाइसमा रहेका महत्त्वपूर्ण डेटा चोरी हुन सक्ने, चोरी भइरहेको समेत ब्युरोले जनाएको छ। भिपिएन र डिएनएसको प्रयोगले प्रयोगकर्ताको डिभाइसमा रहेका महत्त्वपूर्ण डाटा, व्यक्तिगत विवरण, ब्याङ्किङ विवरणहरूको समेत पहुँच पुर्याई चोरी भई आर्थिक दुरुपयोगका घटना साइबर सुरक्षाको दृष्टिकोणले समेत बढिरहेको पाइएको छ। ब्युरोले भनेको छ, प्रविधिको दुरुपयोग गरी नगर्न नगराउन हुन सबैमा नेपाल प्रहरी साइबर ब्युरो अनुरोध गर्दछ। नेपालमा टिकटक प्रयोगमा निषेध गरेको भन्दै ब्युरोले सरकारको निर्णय पालना गर्न पनि आग्रह गरेको छ। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। काठमाडौँमा मंसिर 7 गते गणतन्त्रको विरोधमा प्रदर्शन गर्न लागेका दुर्गा प्रसाईले लाखौँ मानिस काठमाडौँ उतारेको दावी गरिरहेका छन्। तर यतिका मानिसहरूलाई खाने बस्ने प्रबन्ध उनले कसरी मिलाउँछन् भन्ने चासो छ। हिजो एक अन्तर्वार्तामा प्रसाईलाई पत्रकार ऋषि धमलाले यस विषयमा सोधेका थिए। जवाफमा प्रसाईले खान बस्न कुनै समस्या नहुने बताएका थिए। काठमाडौँ आएका आफ्ना 40,000 मान्छेलाई बबरमहलको कार्की बेङ्कटले खाना खुवाउने प्रतिबद्धता जनाएको समेत उनले दावी गरेका थिए। खर्च व्यवस्थापनका विषयमा प्रसाईले भनेका छन्, एकजना गुरु पुष्कर खतिवड़ाले 1600वटा गाडीको पैसा तिरिदिनुभयो। हिजो मात्रै काठमाडौँको कार्की बेङ्कटले 40,000 मान्छेलाई र खाने बस्ने सहित सुविधा दिन्छु भनेर घोषणा गर्नुभएको छ। काठमाडौँको बागबजारका होटल सबैले दिने भए। यो अन्तर्वार्तापछि कार्की बेङ्कटका सञ्चालकले भने। यो अन्तर्वार्तापछि कार्की बेङ्कटका सञ्चालक भने तनावमा परेका छन्। नेपाल प्रेससँग कुराकानी गर्दै बेङ्कटका सञ्चालक जीवी कार्कीले प्रसाईले झुट्टो कुरा बोलेको बताए। मेरो उहाँसँग दोहोरो चिन्जान र बोलचाल समेत छैन, त्यो सम्भव नै नहुने कुरा हो, कार्कीले भने। त्यस्तै अर्को प्रसङ्ग, इजरायल र प्यालेस्टाइनी सशस्त्र समूह हमासबीच जारी युद्ध अल्पकालीन समयका लागि रोकिने सम्भावना बढेको छ। दुवै पक्षसँग रहेका युद्ध बन्दीहरूलाई रिहा गराउन दुवै पक्ष युद्ध विराम गर्न राजी भएको समाचारहरू बाहिरिएका छन्। यो सँगै हमाससँग बन्धक रहेका नेपाली विद्यार्थी विपिन जोशी रिहा हुने सम्भावना बढेको छ। युद्ध विरामको सम्भावनाबारे हमास समूहले नै आधिकारिकता दिएको छ। हमास समूहका नेता इस्माइल हानिएहले मंगलबार एक अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई विज्ञप्ति पठाउँदै इजरायलसँग युद्ध विराम सम्झौताको सम्भावना रहेको प्रतिक्रिया दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नागढुङ्गा नौबिसे सुरुङमार्गको मुख्य सुरुङ छिचोल्न अब 200 मिटर मात्रै बाँकी रहेको छ। सुरुङमार्गको कुल लम्बाइ 2688 मिटर मध्ये हालसम्म 2487.40 मिटर सुरुङ खन्ने काम सकिएको छ। नागढुङ्गा सुरुङमार्ग आयोजनाले सोमबार सार्वजनिक गरेको मासिक प्रगति विवरण अनुसार सुरुङमार्गको काम सम्पन्न गर्न भने अझै एक वर्ष समय लाग्ने भएको छ। नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजना प्रमुख नवीनमान श्रेष्ठले एक वर्षभित्रै सुरुङमार्ग निर्माणको काम सम्पन्न हुने दावी गरे। एक वर्षभित्रै सुरुङमार्ग निर्माण सम्पन्न गर्ने गरी काम गरिरहेका छौँ, उनले भने। 200 मिटर सुरुङ खनेर ब्रेकथ्रु गरेपछि सुरुङको भुइँको ढलान गर्ने काम अझै बाँकी छ। आयोजनाको इभ्याकुएसन टनेल भने गत अगस्त 7मा ब्रेकथ्रु भएको थियो। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यार्थी पलायनबाट देशको युवा जनशक्ति मात्र नभई ढुकुटी पनि बाहिरिएको बताएका छन्। मंगलबार दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 को कार्यक्रमलाई सम्बोधन गर्दै उनले पलायन रोक्नका लागि शिक्षा नीतिलाई सकेसम्म युवा उपयोगी बनाउनु पर्ने आवश्यकता रहेको बताएका हुन्। उनले भने, विद्यार्थी पलायनबाट देशको युवा जनशक्ति मात्र बाहिरिएको छैन, देशको ढुकुटी पनि उनीहरूसँगै बाहिरिँदै गएको छ। त्यसैले पनि छिटोभन्दा छिटो यस पलायनलाई रोक्नका लागि शिक्षा नीतिलाई सकेसम्म युवा उपयोगी बनाएर नेपाली विद्यार्थीहरूलाई यहीँका विद्यालय विश्वविद्यालयमा अध्ययन गर्न प्रोत्साहन गर्ने मात्र नभई विदेशी विद्यार्थीलाई नेपालका विश्वविद्यालयमा अध्ययन गर्न आकर्षित गर्ने खालको शिक्षा प्रणाली लागू गर्न सकियो भने अहिले जस्तो देशको पैसा बाहिरिने नभई विदेशी मुद्रा नेपाल भित्रिने अवस्थाको सिर्जना हुनेछ। यो कुरा आजको भोलि नै पुरा गर्न सम्भव छैन, तर दीर्घकालीन रणनीतिसहित व्यवस्थित कार्यक्रम र कार्ययोजना बनाएर यस दिशामा ठोस परिणाम हासिल हुन सम्भव हुनेछ, उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084 को निर्वाचनमा एमालेको एकल बहुमतको सरकार बन्ने दावी गरेका छन्। मंगलबार पर्साको पोखरियामा आयोजित आमसभा तथा बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले एमाले अहिले देश सङ्गठन विस्तारको अभियान चलाइरहेको र 2084 को चुनावमा एमालेको एकल बहुमतको सरकार बन्ने दावी गरे। आउँदो 2084 को चुनावमा एमालेलाई कुनै पनि शक्तिले हराउन नसक्ने गरी सङ्गठनलाई मजबुत बनाइरहेका छौँ। हामीले मिसन 2084मा लागेका छौँ। 2084 को चुनावमा देशभर एमालेको विजय झन्डा फहराउँछ। एमालेको एकल बहुमतको सरकार बन्ने निश्चित छ। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले एमाले बाहेक कुनै पनि पार्टीले देशलाई समृद्ध बनाउन नसक्ने, देशलाई अहिलेको बेथिति र विसङ्गतिबाट बाहिर निकाल्ने एमालेको सरकारको विकल्प नै नभएको जिकिर पनि उनले गरेका थिए। छिमेकी मुलुकहरूसँग दबिएर होइन, समान हैसियत बनाएर अघि बढ्ने नीतिमा एमाले नेतृत्वमा बन्ने सरकारको रहने उनले बताए। मुलुकमा अहिलेको गठबन्धनको सरकारका कारण चरम बेथिति, भ्रष्टाचार, आर्थिक मन्दी बढ्दै गएकाले यी सबैबाट देशलाई बाहिर निकाल्न मुलुकमा एमाले नेतृत्वको सरकार नै आवश्यक रहेको बताएका छन्। त्यस्तै अर्को समाचार, 10 दिनदेखि भत्किएको सुरुङमा फँसेका 41 भारतीय कामदारलाई मङ्गलबार पहिलो पटक क्यामेरामा जीवित देखिएको छ। उद्धारकर्मीहरूले उनीहरूलाई सुरुङबाट बाहिर निकाल्नका लागि नयाँ बाटो बनाउने प्रयास गरिरहेका छन्। प्रस्तावित मार्गमध्ये एउटा करिब आधा किलोमिटर लामो छ। थकित र चिन्तित देखिएका तथा बाक्लो दारी भएका पुरुषहरूलाई उद्धारकर्मीले अक्सिजन, खाना र पानी पठाइने पातलो पाइपबाट तल पठाइएको एन्डोस्कोपिक क्यामेरामा हेरिरहेको देख्न सकिन्छ। सरकारले जारी गरेको भिडियोमा देखाइएको छ, हामी तपाईँहरूलाई सुरक्षित रूपमा बाहिर ल्याउनेछौँ, चिन्ता नगर्नुहोस्। उद्धारकर्मीहरूले क्यामेरा नजिक एकत्रित भएर सुरुङभित्र फँसेका हेलमेट लगाएर मानिसहरूलाई भनेको सुन्न सकिन्छ। सुरुङको एक भाग भत्किएपछि एक्सकाभेटरहरूले गत कार्तिक 26 गतेदेखि उत्तरी हिमाली राज्य उत्तराखण्डमा निर्माणाधीन सुरुङबाट माटो, कङ्क्रिट र भग्नावशेष निकालिरहेका छन्। त्यस्तै अर्को समाचार, लाखीका निर्देशक सम्राट बस्नेतले नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। उनले निर्देशन गर्न लागेको फिल्मको नाम कंगारू राखिएको छ। राजीव गुरुङ, दीपक मनाङ्गेको प्रस्तुतिमा तयार हुन लागेको फिल्मलाई सस्पेन्स, थ्रिलर र कमेडी जनरामा निर्माण गरिने निर्देशक बस्नेतले बताए। Full Moon Motion Pictures र उत्तर गोया म्युजिक एन्ड फिल्मसँग इन्टरटेनमेन्टको सहकार्यमा आस्याप इन्टरटेनमेन्टको सहकार्यमा यो फिल्म निर्माण हुन लागेको हो। फिल्ममा प्रेम थापा, धनबहादुर गुरुङको लगानी रहनेछ। फिल्मको सहनिर्मातामा रोनिस बहादुर बस्नेत र निशान श्रेष्ठ छन्। टीका भण्डारी र सन्तोष अधिकारी कार्यकारी निर्माता रहेको फिल्मको लाइन प्रोड्युसरमा आस्याप इन्टरटेनमेन्ट अस्ट्रेलिया रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, ललितपुर जिल्ला प्रशासनले पुल्चोक क्षेत्रमा नारा, जुलुस, धरना, अनसन, सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध गरेको छ। पुल्चोक स्थित युएन हाउस र मन्त्री निवासको सुरक्षा संवेदनशीलता देखाउँदै जिल्ला प्रशासनले मंसिर 5 गतेदेखि आगामी 6 महिना विरोधका कार्यक्रम गर्न रोक लगाएको छ। पूर्वतर्फ इनार मोड जाने मूल बाटो, पश्चिम राष्ट्रिय किताबखाना, उत्तरतर्फ आन्तरिक राजस्व कार्यालय तथा युएन हाउस र दक्षिणतर्फ राष्ट्रिय मानवाधिकार आयोग एवं राष्ट्रिय सहकारी विकास बोर्डको 4 किल्लाभित्र प्रदर्शन निषेध गरिएको प्रमुख जिल्लाधिकारी रुद्रप्रसाद पण्डितले जारी गरेको आदेशमा भनिएको छ। यसअघि सोमबार काठमाडौँ जिल्ला प्रशासनले एक महिनाका लागि माइतीघर नयाँ बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यस्तै अर्को प्रसङ्ग, काभ्रेमा देउसी भैलो खेलेर सङ्कलित 16 लाख भूकम्प पीडितहरूलाई सहयोग गरिने भएको छ। काभ्रेको नवबुद्ध नगरपालिका 4 मेथिनकोचमा अवस्थित जनक माध्यमिक विद्यालय, जनक बहुमुखी क्याम्पस, नमोबुद्ध नगर पतञ्जलि योग समिति र भकुण्डे बेसी जेसिसद्वारा तिहारमा देउसी भैलो खेलेर सङ्कलित 16,25,360 रुपियाँ रकम पीडितलाई सहयोग गर्ने भएका हुन्। गत 17 कार्तिकमा जाजरकोट र रुकुम पश्चिममा विनाशकारी भूकम्प गएको थियो। सो भूकम्पबाट पीडितहरूलाई राहत सहयोग उपलब्ध गराउने अभिप्रायले देउसी कार्यक्रम आयोजना गरेको जनक बहुमुखी क्याम्पसका प्रमुख तथा देउसी भैलो कार्यक्रमका संयोजक हरिहर अधिकारीले जानकारी दिएका छन्। त्यस्तै केपी ओली कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेश टिमको कप्तानी सन्दीप लामिछानेले गर्ने भएका छन्। बागमती प्रदेश क्रिकेट एसोसिएसनको सन्दीपको कप्तानीमा मङ्गलबार 14 सदस्यीय टोली घोषणा गरेको हो। टिममा सन्दीपसँगै राष्ट्रिय टिमका प्रतीश जीसी, यसअघि राष्ट्रिय टिमबाट खेलिसकेका राम नरेश गिरी, ईशान पाण्डे, दिपेश श्रेष्ठलाई समावेश गरिएको छ। बागमती प्रदेशको टिम सन्दीप लामिछाने कप्तान, शुभ कंसाकार, आशुतोष रित गौतम, गौरव खड्का, रोशन विक, प्रतीक श्रेष्ठ, सोनु देवकोटा, ईशान पाण्डे, सुभाष खत्री, प्रतीश जीसी, रेजन ढकाल, राम नरेश गिरी र दिपेश श्रेष्ठ रहेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा यही मंसिर 7 गतेदेखि 15 गतेसम्म पोखरामा आयोजना हुने T20 प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली र आयोजकको 2 टिम मदन भण्डारी स्पोर्ट्स एकाडेमी रातो र निलो गरी कुल 12 टिमको सहभागिता रहेको छ, जसलाई 4 समूहमा विभाजन गरिएको छ। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कानुनको अभावमा जनताको मौलिक हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका छन्। नेपाल डेमोक्रेटिभ लयर्स एसोसिएसनको 34औं स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सभापति देउवाले संविधानमा नागरिकको हक अधिकारको कुरा राखिए पनि कानुनको अभावमा उक्त हक अधिकार पूर्ण रूपमा स्थापित हुन नसकेको बताएका हुन्। उनले संविधानमा उल्लेख नागरिकको हक अधिकार स्थापित गर्नका लागि आवश्यक कानुन बनाउन सधैँ गम्भीर हुनुपर्ने धारणा राखे। देउवाले अहिलेको व्यवस्थामाथि केहीले प्रश्न गर्न थालेको भन्दै सबै मिलेर यसको उचित जवाफ दिनुपर्ने जिकिर गरे। संविधानको रक्षा परिवर्तनका साथै व्यवस्थामाथिको भ्रम चिर्न वकिलहरूले पनि आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्ने उनले बताएका थिए। त्यस्तै अब अर्को समाचारतर्फ लागौँ। अमेरिकी राष्ट्रपति जो बाइडेन 81 वर्ष पुगेका छन्। सोमबार उनी 81 वर्ष पुगेका हुन्। यद्यपि उनले आफ्नो जन्मदिन यसै साताको अन्त्यतिर मनाउने भएका छन्। अमेरिकी प्रशासन व्हाइट हाउसकी प्रवक्ता केरिन जेन पियरले बाइडेन परिवारले यसै साताको अन्त्यमा नरिवलको केक काटेर जन्मदिन मनाउने जानकारी दिएकी हुन्। त्यस्तै अर्को समाचार, केही समयसम्म चलचित्रबाट टाढा रहेकी अभिनेत्री रेखा थापा पुनः चलचित्र उपहार मार्फत निर्माण र अभिनयमा सक्रिय रहेकी छिन्। केही समय राजनीति र घर गृहस्थीमा व्यस्त भएकाले कलाकारितामा निरन्तरता दिन नपाएको उनले बताएकी थिइन्। म चुनावको क्रममा घुम्दा दर्शकको पर्दामा नदेखिएको धेरै भयो, नयाँ चलचित्र कहिले हेर्न पाइन्छ भन्ने जिज्ञासा राख्नुहुन्थ्यो। म विविध कारणले केही समय विश्राममा रहे पनि अलग भने भएको थिइनँ, अभिनेत्री थापाले भनिन्। उनले आफू चिनिएको चलचित्र कर्मबाट आउँदा दिनमा लामो समय नटाढिने बताइन्। चलचित्रमा अभिनेत्री थापासँगै पूजा शर्मा, बेनिसा हमाल, मुकुन्द भूषाल, तेज गिरी, समर्पण जङ कार्की, शिशिर राणा, सूक्ष्मा कार्की, अंशु महर्जन, विनोद कुमार पौडेल लगायतका कलाकारले नयाँ फिल्म उपहारमा अभिनय गरेका छन्। उनको फिल्म केही समयपछि रिलिज हुनेछ। त्यस्तै अर्को समाचार, विश्व मत्स्य दिवसका अवसरमा कास्कीको रूपातालमा 10,000 माछाका भुरा छाडिएका छन्। मत्स्य अनुसन्धान केन्द्र पोखरा, रूपाताल पुनर्स्थापना तथा मत्स्य पालन सहकारी संस्था र नेपाल फिसरिज सोसाइटीको सहआयोजनामा आज रूपातालमा सो परिणाममा माछाका भुरा छाडिएका हुन्। स्वदेशी माछा पोषण र जीविकोपार्जनको आधार नाराका साथ स्वदेशी जातका माछाका भुरा छाड्ने र ताल तथा रैथाने माछा संरक्षण सचेतना कार्यक्रम अन्तर्गत सहर, रहु र नैनी प्रजातिका माछाका भुरा छाडिएका हुन्। जलाशयको प्रदूषण बताउँदै जलीय सन्तुलनलाई जोगाउन सबै सचेत बन्नुपर्ने उनले बताएका छन्। रूपाताल मत्स्य पालनका साथै सिपीमा मोती खेतीका लागि उपयुक्त स्थल रहेको उल्लेख गर्दै प्रमुख हुसेनले आगामी एक महिनाभित्रमा सिपीमा मोती खेती प्रविधिबारे तालिम प्रदान गरिने पनि बताएका छन्। त्यस्तै कोशी प्रकरणले नेपाली काङ्ग्रेसभित्रको विवाद सल्झिए पनि इतर पक्षका नेताहरूबीचको सम्बन्धमा सुधार आउन सकेको छैन। डाक्टर शेखर कोइरालाले आफ्नो टिमसँग छलफल समेत नगरी एक्लै कदम चालेपछि इतर पक्ष खलबलिएको छ। 14औं महाधिवेशनमा आफ्नो टिमबाट निर्वाचित महामन्त्री गगन थापासँग समेत सल्लाह नगरी कोशीमा शेखरले एमालेसँग काँध मिलाएका थिए। त्यसपछि चिसिएको सम्बन्धमा अहिलेसम्म सुधार आउन सकेको छैन। यद्यपि एमालेको समर्थनमा पार्टीको निर्णय विरुद्ध मुख्यमन्त्री बनेका केदार कार्कीलाई गठबन्धनले स्वीकारिसकेको छ। शेखरको यो कदमपछि महामन्त्री थापासँगको दूरी झन्झन बढेको छ। काङ्ग्रेसमा संवाद भएको छैन। शेखर र गगनबीच संवादहीनता जस्तो देखिएको छ, इतर पक्षका नेता गुरुराज घिमिरेले बताए। दुई नेताबीच लामो समयदेखि भेटघाट र कुराकानी समेत नभएको उनको भनाइरहेको छ। त्यस्तै अर्को समाचार, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा मधेस केन्द्रित भएको छ। मंसिर 8बाट रासपा मधेस प्रदेशका 8 जिल्लामा आमसभा गर्ने तयारी रहेको छ। पार्टी सभापति रवि लामिछाने सांसद मनिष झालाई साथमा लिएर 3 दिन लामो मधेस यात्रामा 8 जिल्लामा सभा गर्न लागेका छन्। मधेस यात्राको संयोजकत्वको जिम्मा रासपाका उपसभापति डोलप्रसाद अर्याललाई दिइएको छ। रासपाले पहिलो दिन बारा पर्सा, दोस्रो दिन रौतहट सर्लाही, तेस्रो दिन सिराहा सप्तरी र महोत्तरीमा सभा गर्ने सांसद झाले जानकारी गराएका छन्। झाका अनुसार पहिलो दिन निजगढ र सिमरोनगढमा सभा हुनेछ भने वीरगञ्जमा भेटघाट छ। दोस्रो दिन रौतहटको गौर र चन्द्रनिगाहपुरमा सभा र सर्लाहीको लालबन्दीमा भेटघाट कार्यक्रम छ। तेस्रो दिन सिराहाको गोलबार, सप्तरीको हनुमान नगर, त्यस्तै महोत्तरीको जलेश्वरमा भेटघाट कार्यक्रम तय भएको उनको भनाइरहेको छ। मधेस यात्राका क्रममा मधेस प्रदेशकै राजधानी जनकपुर तथा धनुषा जिल्लामा भने सभा छैन। त्यस्तै अर्को समाचार, फिल्म दिमाग खराबले उठाएको 50% सेयर लगायत मुद्दाको विषयमा चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घले गठन गरेको वार्ता टोलीको वार्ता सकिएको छ। टोलीले सेयर बाँडफाँडको विषयमा फिल्म दिमाग खराबले अहिले उठाए पनि यो दुई संस्थाबीचको विषय भएको भन्दै फेरि छलफलबाट टुङ्ग्याउने सहमति भएको चलचित्र सङ्घका उपाध्यक्ष तथा वार्ता टोलीका सदस्य गोपाल काजी कायस्थले बताएका छन्। भोलि दुई टोलीबीच फेरि वार्ता हुने र यस विषयको निष्कर्ष निस्कने कायस्थको भनाइरहेको छ। वार्ताका लागि आज प्रबन्धक र निर्मातालाई प्रतिनिधित्व गरेर दुई संस्थाले वार्ता समिति समेत गठन गरेको थियो। र आजको अन्तिम प्रसङ्ग, पछिल्लो समय सुदूरपश्चिम प्रदेशमा व्यावसायिक माछा पालन फस्टाउँदै गएको छ। यहाँका प्राकृतिक ताल तलैयादेखि कृत्रिम पोखरीमा माछा पालन व्यवसाय बढेको हो। तर माछा पालन व्यवसायमा सरकारी लगानी नहुँदा र बजारीकरण समस्या हुँदा माछा पालक किसान भने निराश देखिएका छन्। यसैबीच सुदूरपश्चिममा मङ्गलबार विभिन्न कार्यक्रम गरी विश्व मत्स्य दिवस मनाइएको छ। माछा पालक, कृषक, दाना आपूर्तिकर्ता, सरकारी निकायले दिवस मनाएका हुन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।